कन्नैभरि फोहोर लगाइहाल्ने। Yes, this is our final view of यहाँको मन्दिर। टक्क सूर्यको किरण पनि फ्याट्ट लाएर पर्यो। So hello and good morning everyone, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड आज चाहिँ हामी अब तपाईँहरूले देखिहाल्नुभयो होला थम्बनेलमा, आज चाहिँ हामी कमलापारी जाँदैछौँ डाँडा है। धेरै दिन भएको थियो टक्क पानी परिरहेको थियो। आज चाहिँ अलिअलि थोरै बिहान खुल्या खुल्या जस्तो भएको थियो, अलिअलि घाम पनि लागेको थियो। त्यसै कारणले गर्दा हामी झोला बोकेर चाबी बोकेर चलो रास्ते पे भनेर हामी टक्कै उकालो लागेको छौँ। रानीचुरी डाँडा हो त्यो ठाउँको नाम चाहिँ। अनि योपालिको वर्षाले पनि धेरै किसानहरूलाई गाह्रै पार्यो है। कतिजनाको बाली त अब धानमै, सरी खेतमै अलिकति राखेको ठाउँमा उम्रियो होइन। अब प्राकृतिकको लीला हो, दैवको लीला हो है। अब कहिले कुनै बेला खडेरी परिदिन्छ, कुनै बेला झरी परेर सबै बिगारिदिन्छ। यो हामीले गरेर पनि अब कुनै कुरा होइन है। अलि सपोर्ट गरिदिनु पऱ्यो है। अनि त्यही हो, सपोर्ट देखाइदिनु, माया पनि देखाइदिनु पऱ्यो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानोले चाहिँ टक्कसँगले।
3 दिनदेखिको झरीको कारणले गर्दाखेरि धानहरू पनि लडेको थियो। काटेको धान पनि मान्छेहरूले कोहीले आलीमा कोहीले बाटोमा सुकाइरहेका थिए। थ्रेसर नआएको कारणले गर्दाखेरि झरीको कारणले मान्छेले जुन ठाउँमा धान राख्यो त्यही ठाउँमा उम्रिसकेको थियो। दुःख पर्यो किसानलाई। आजको दिनमा पानी रोकिएर घाम अलिअलि लागेको थियो। आज रानीचुरी जाने भन्ने प्लान बनाएँ, त्यसपछि let's start है।
आज चाहिँ अलिकति पानी बादल अलिकति खुल्या हो कि हो कि जस्तो लागेर हामी चाहिँ हिँडेछौँ। I hope so पानी नपरिदियोस् है। पानी परे पनि हामीसँग दुइटा कभर छ, एउटा रेनकोट छ अनि अर्को छाता छ। कोही बात नै। अब आज हामी अब धेरै दिन भएको थियो भिडियो नबनाएको है, अनि त्यही भएर आज चाहिँ ठ्याक्क छाता साता बोकेर टक्कसँगले आज चाहिँ हामी बाटो लाग्दैछौँ है। अब बाटोमा थोरै तेल हाल्नुपर्छ, त्यसपछि this one is सुरी, साइड लाइट बालेर हामी चाहिँ टक्क लाएर हिँड्छौँ है त। यस, welcome everyone, सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो यस युट्युब च्यानलमा। त्यो ठाउँ चाहिँ अस्ति रुटिन अफ नेपाल बन्दले नि हाल्नु भएको थियो। यो ठाउँ चाहिँ हाम्रो विमानको युवाहरूले चाहिँ आफ्नै पैसाले टक्क बनाउनु भएको। हेर्नु कस्तो दामी बनाउनु भएको थियो। पहिला खाल्टाखुल्टी खालको थियो, अलिक ठुलो खालको गहिरो खालको थियो क्या। अहिले चाहिँ यहाँ स्पिड ब्रेकर राख्नु भएको छ है। यहीँको बासिन्दाहरूले राख्नु भएको, किनभने यहाँ अस्ति यहाँ एउटा गाडीले हानेको थियो है। त्यसै कारणले गर्दाखेरि है तीव्र गति जीवन क्षति गडबड। ओहो कस्तो बिजोग भएछ त यार यहाँ त यार, बिचरा हेर्नु न यार, ठेट यसलाई के गर्न सकिन्छ त? मान्छेको बेचारा मेहनत डबलियो क्या होइन। यहाँ हेर्नु न, त्यहाँ पनि हेर्नु, पाकेर हेर्नु न। भगवान्, कमला खोला पुल हाम्रो 212 मिटर। सो हामी चाहिँ अहिले कमला पारी आइपुग्यौँ, डाँडा टोल भन्ने ठाउँ है। अब यहाँबाट चाहिँ हामी उकालो लाग्छौँ है त। बाटो कहाँसम्म बनाएको टक्क सोध्छौँ, इनकेस गयो भने चाहिँ हामी माथिसम्मै जान्छौँ, गएन भने चाहिँ अब जबरजस्ती गर्नु नै भएन है।
तपाईँको घर उयो हो? ए आहो, बाबाले स्पेस दिने भयो यार, thank you so much है।
होइन, त्यत्तिकै झुटो बोल्नु हुँदैन बाबु, मेरो घर यही हो होइन।
एकदम एकदम।
हिँडेर जाँदा पौने घन्टा लाग्छ, माथि चिप्लो बाटो छ,
हामी जबरजस्ती गर्नु नि भएन।
जबरजस्ती गर्नु पनि भएन, यहीँ राख त सुरक्षित।
एकदम एकदम। यो चाहिँ उकालो हिँड्नु थालेँ म। सो हामीले चाहिँ यहाँ हाम्रो एउटा बागोमा टक्क गाडी राख्यौँ है। एन्ड हाम्रो यात्रा टक्क हामीले यात्रा गर्न थालेपछि टक्क हाम्रो घामले पनि टक्क हामीलाई साथ दियो है। अब उकालो फटाफट हिँड्ने, बाइक चाहिँ आधी बाटोसम्म जान्छ भन्ने कुरा हो। पहिला हामी यहाँ आएर कस्तो दामी खेल्थ्यौँ यार, यस्तरी झुन्डी झुन्डी। यो चाहिँ हाम्रो बर, त्यो पिपल, बर पिपलको जोडी भनेर भन्छ नि, यहाँ पनि त्यस्तै हो। यो बर यसरी, यो बर, यो पिपल। बाटो चिप्लो चिप्लो खालको रहेछ है, त्यही पनि चप्पल लाएर आह, जुत्ता लाएर अब हिल्लामी हुन्थ्यो। अब जति सक्छ चाँडो हिँड्नु पऱ्यो है, डाँडामा पुगेपछि त आफ्नै भ्यू आउँछ। अहिलेको लागि नर्मल भ्यू हेर्नु। सो हामीले चाहिँ माथि एउटा दाइलाई भेट्यौँ, दाइसँग टुकुरु टुकुर हिँड्छौँ। यो गाडीहरू त ठुल्ठुलो मात्र होला है, ट्र्याक्टर टाइपको, ट्र्याक्टरहरू जस्तो क्या।
माथितिर ट्र्याक्टरहरू जान्छ,
त्यहाँ माथि पनि धानहरू त रोप्छन् है, अहिले सुन्तलाहरू पनि पाइएला।
रोप्छ। सुन्तला पहिले पहिला थियो, अहिले चाहिँ छैन हेर्नु। उता तेर्से भिरगाउँतिर चाहिँ छ है अहिले। यही डाँडा लाइन नै
यो चाहिँ सोइलिङ गर्न लाग्नु भयो यहाँ।
हो।
माथिसम्म बाटो भयो भने त राम्रो हुन्छ नि, गर्न न गाडी लगायो।
यो 2 करोडको 2.5 करोड जतिको चाहिँ बाँकी छ क्या अरे
आमामामा, यस्तै खालको बनाइदिएदेखि त सट्ट हुन्थ्यो नि। यतातिर उयो पाइँदैन है बाघहरू,
है। बाघ त्यति साह्रो थाहा छैन।
बाँदरहरू रहेछ,
बाँदर त जति पनि छ,
बाँदर ढिँडोहरू,
बाघ भित्रभित्र होला, चितुवा सितुवा यसो चितुवा खासै त्यति डराउनु पर्दैन।
चितुवा। ए काठे चितुवा त हल्ला हुल्ला गऱ्यो भने त जान्छ होला। यहाँ पहिरो लडेछ है बिचरा, बाटो बनाएको धेर भएन, पहिरो लडेछ। डाँडैमा पुर्याउने होला उहाँले पनि होइन।
यता रङ्गमाल भन्छ यता चाहिँ, त्यहाँ लाग्यो।
यताबाट माथितिर चाहिँ रङ्गमाल, तलतिर
यता नि उतै अलिकति यतापट्टि छ गाउँ, फेरि यता पनि छ। यताबाट सिधै यो रोडै रोड जाने भने त फिटिङ पुग्छ माथि, फिटिङ पुल।
फिसिङ, ए फिटिङ, ए फिटिङ पो ल सुनेको थिएँ त्यसको बारेमा। यो 12 नम्बरमा पर्छ होइन, वडा नम्बर पारी 11 होइन।
यो 10 नम्बर हो।
ए बा बिसाउँदै आउनुभयो, बिसाउँदै आउनु भाइ, गाह्रो छ।
यो चाहिँ राजा रानी नै भएको ठाउँ हो पहिला राणाकालको।
ए अनि तपाईँलाई राजा आइदियोस् भन्ने लाग्छ कि ल ठिकै छ मान्छेहरूले नै उयो गरोस् भन्ने हुन्छ त?
राजाको पनि उहिले चाहेको, अब विकास त शून्य थियो राजाको पालामा होइन।
हो र?
अहिले चाहिँ विकास चाहिँ अलिअलि भएको थियो, खै के के गर्यो गर्यो। अब त फेरि कसैले भनेको कुरो कसैले नटेरिदिने क्या, सबै आफू आफै राजा बन्ने, मन्त्री बन्नु खोज्ने, आफै ठुलो पल्टिनु खोज्ने कि नेताहरू पनि, त्यही भएर अलिक बिग्रियो क्या।
यो चाहिँ घर है।
यो प्रतीक्षालय यसो आराम गर्ने ठाउँ हो।
ए ठ्याक्क आधी बाटोमा आइपुग्यो नि त हामी।
पानी पनि छ यहाँ, पानी त बिहान थिएन, अहिले आयो भने पानी रहेछ माइला है।
ए मूलको पानी रहेछ,
यो जर्नेल परेर भनेको हो पानी
जर्नेल कटल।
जर्नेल परेर भन्छ राजुरी भन्दा उस्तै
ए त्यहाँबाट ल्याएको गइहाल्यो कि।
पानी रहेछ है। यो बाटी पानी
दाजु कताबाट आउनुभयो नि? रानीचुरीकै। के लिएर आउनुभयो?
मोलेर खाने बेला भएर भारी टाढो भइरहेको।
टक्क नेपालको झन्डा दामी ठाउँ। अहिले चाहिँ हामी टक्क आधी बाटोतिर आइपुग्यौँ। बाटी कुनै कुनै ठाउँ मात्र यस्तो दामी भइरहेछ, तर धेरै जस्तो ठाउँमा चाहिँ यस्तै पाक्ला पुक्लु पाक्ला पुक्लु काक्ला कुक्लु। आकाशको कन्डिसन पनि लगभग लगभग ऊ त्यहाँ चाहिँ अलिअलि उयो त्यस्तो देखाएको छ है। अनि यहाँ फेरि कालो
यो भर्ला हो, यो चाहिँ भर्ला होइन, यो भिजेट घाँस खान्छ यो पनि बस्छ।
कत्रो बाटो हुन्छ हेर्नु, कत्रो पात हुन्छ कि है। त्यो उयो मान्छेहरूले बनाउँछ नि त त्यो टाउकोमा लाउनेहरू,
ए त्यो चाहिँ भर्लाको लाफा लाफा बुन्छ नि छत्रीकै माथि।
त्यो ढाड छेक्नेहरू है। लाफा है गाइस, लाफा यसले बनाउने हो। के के लिएर आउनु भएको छ तपाईँ चाहिँ?
अलिकति केरा थियो, केरा लिएर आएको बेच्नलाई।
ए कति हाता कति चाहिँ बेच्नुहुन्छ
सस्तो जान्छ नि अब हामीबाट त, उनीहरूले बेच्छ अब 100 रुपियाँ दरमा बेच्छ उनीहरूले, हामी 60-70 रुपियाँ खापै दिन्छ।
तपाईँहरूले कति? ए
किसान त जसरी थाहा छैन कि अब घरमा अब गोराएर ल्याएर बजार रुँगेर बेच्यो भने कतिखेर रुङ्नु,
त्यही त, रुँगेर बरु अलि सस्तै जाओस् होइन।
हराउरो एकैचोटि बिक्दैन।
यो भुँडी भात खानलाई पनि गाह्रो।
अरू किन फाल्नु भनेर घरमा छ मसिनो पड्का पुड्का आफै खाने, अलिक ठुलो चाहिँ बेचिदिने।
कति एक घरी ल्याउनु भएको थियो ठुलो?
दुई घडीको केरा थियो, 21 खाप, 1400-1500 रुपियाँ आएको थियो।
ठिक छ नि त, अलिअलि दिनको लागि पुगिहाल्यो नि। धान आफ्नै भइहाल्छ, तरकारी सरकारी भइहाल्छ, नुन चाहिँ नुन तेल किन्नलाई।
हाम्रो बाउहरूको पालामा त उहाँ चिसपानी गोदारमा लानुपर्छ अरे क्या।
राम राम राम।
त्यो आफ्नो यहाँ जे उत्पादन हुन्छ नि, फापर डाँडा पाखामा हुने, अनिखेरि चाहिँ अब तोरी, मकै बेच्नु मन लाग्यो भने मकै लाने, उहीँ लगेर बेच्नुपर्ने, अनि उहाँबाट नुन उहाँबाट ल्याउनु पर्ने, झिके नुन।
ढिके ऊ बेला त ढिके त हो नि होइन।
10 पाथी नुन बोक्दाखेरि प्राण खुसी जस्तो हुन्छ भन्थ्यो कि हाम्रो बुवाहरू। उहाँदेखि ल्याउनु नुन
अनि थोरा बोक्नुपर्छ
10 पाथी ल्यायो भने एक वर्ष ठ्याक्क पुग्छ।
बाख्रा पाठा लिएर बिहानतिर। हेलो हेलो, के छ, ठिक छ? नानी डराइन्। के लिएर आउनुभयो हामी बिहान? हजुर कुम्ला कुम्ली। यहाँबाट उता गयो भने चाहिँ कहाँ पुगिन्छ नि?
यो रङ्गबाल जाने बाटो,
ऊ त डाँडा होइन कि?
त्यहाँ माथिबाट ट्र्याक्टर हिँड्ने बाटो हुन्छ, यताबाट चाहिँ सर्टकट मान्छे मात्र हिँड्ने बाटो।
ए विमान उहाँ तल छ। कस्तो दामी ठाउँ है यहाँबाट देख्ने।
माथि डाँडाबाट त भ्यू टावर भनेको त्यसै भ्यू टावर भइगयो नि यो होइन। नेताहरूले भ्यू टावर बनाउँछ, उहाँ तल दोभान यो दोभान टावर भयो यहाँ। त्यहाँ भ्यू टावर बनाएर के देखिन्छ?
यस्तो ठाउँ बनाउनु त्यही त, यहाँबाट पो त this is happen.
यो डाँडामा ल्याएर चाहिँ त्यो भ्यू टावर राख्ने यहाँ त झन् अझ राम्रो हुन्थ्यो होइन।
त्यही त, जान्दैनन् तपाईँको नाम लिँदाखेरि त।
यो ट्र्याक्टर यो मोर्दाले अस्ति हामीले यहाँबाट झारेको, यहाँबाट झारेको यो ट्र्याक्टर ऊ माथि उसमा पुगिसकेको थियो, त्यसले सिङ्गल ब्रेक हाल्यो, के गर्यो, ब्रेक फेल भएको जस्तो यहाँ चिप्लेर असर लागेको, स्वाट्टै यहाँबाट गएको नि तल तल पुग्यो ट्र्याक्टर त।
यहीँबाट यो कहाँ तलै झरेको? त्यो तलैसम्म?
कसरी कसरी क्या मान्छे चाहिँ यो डिलभन्दा मुनि ऊ त्यो रुख छ नि के को रुख हो, त्यहाँनिर पुगेको थिएँ म चाहिँ।
तपाईँ त्यसमा पुगेर ल।
त्यहाँ महिलाहरू चाहिँ त्योभन्दा तल चारजना महिला, कोही यता कुनामा दुईजना तल थियो,
घाइतेहरू चाहिँ भयो होला अलिअलि त।
पुरै घाइते नि, अब पुरै उनीहरू त पुरै त्यो सिकिस्तै नि, बोल्दै नबोल्ने अब त्यस्तो थियो। म चाहिँ त्यहाँ पुगेको छु, मलाई चाहिँ बोरा चामलको बोराहरू थियो है, झ्याम्मा चामलको बोराले छोपेर छ, टाउको मात्रै निस्किरहेको छ मेरो त।
ए
अनि त्यो ट्र्याक्टर चाहिँ कसरी कसरी क्या यहाँ उछिटिएर कसरी तल पुग्यो क्या, त्यो ढालाले भेटेको थियो मान्छे झरापझिरी हुन्थ्यो है, खत्तमै पार्थ्यो।
त्यही त। यो मान्छेहरूकै बोराहरू होला होइन?
त्यो चामलहरू थियो, त्यो चामलहरू पोखेर बनाउँथ्यो अस्ति नै।
अहिले त पानी परेर
ट्र्याक्टर त तल पुगेको, तल एक पोको भएर भयो तल,
अनि त्यो निकाल्यो होइन तलबाट।
तलैबाट लगेको।
यस्तोमा बेरासेरा लगाइदिनु है।
अब त्यसरी म डरले खै के न चलाउन नजाने हो न के हो त्यो लापरवाही
होइन जस्तो भने यस्तोमा अलि चिप्लो बाटोमा त जता नि घिस्रिनु सक्छ।
त्यो
टक्क एउटा बेरा
दुईवटा चक्कामा ब्रेक लाग्ने त्यसको होइन, चिप्लेर घिसेरै आएको हो ट्र्याक्टर त खासमा।
त्यो त ठ्याक्कै थाहा पाउने अरे सलेले।
त्यसले यसरी काटेर चाहिँ अलि माथि यतातिर लान सक्यो भनेदेखि जोगिन्थ्यो।
कोल्टे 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 भएर जान्थ्यो होला।
उनीहरूले उता अलिक तल पुगेपछि त त्यतिको पनि बस्थ्यो होइन, अलिक खाल्टो छ त्यहाँ। यो कुनातिर चाप्यो भएदेखि त हुन्थ्यो नि।
त्यो त यहाँबाट छल्लल्ल भएर
सट्टै लगेर त भिर सोझैको
हेत्तेरी बिचरा
टेलरको त्यो उसमा छेउमा यसरी टेकेर चाहिँ उफ्रिनु हाम फाल्नु खोजेको एकैचोटि तल पुगेको, यत्रो हाम फाल्नै भएन, तल एकैचोटि तल पुग्यो।
सलात्तै चिप्लिहाल्यो नि। टक्कै एउटा साइडबाट अलिक बेरा खालको लगाइदियो भने त्यो ठ्याक्क ठोकिन्थ्यो होला।
अनि यो छेउछेउमा खयरको बोटहरू है बाक्लो गरेर रोप्दै खयरले पनि अड्याउँछ नि,
टक्क यस्तो रुखहरू, रुखहरूले पनि हैट भनेपछि ठुलो कालबाट बचियो।
ठुलो ठुलो कालबाट त बस्यो नि। आमामा
यो पनि खोल्सी झरेर रहेछ है। जुत्ता लाउनेहरूको त बेजोको जुत्तै भयो, चप्पल लाउनेहरूको जे भए नि अलिअलि यसो खालाखुली पखाल्यो। यो बाइकवाला चाहिँ यहाँ माथिसम्म ल्याउनु भएछ, जे भए
बाइक त
चिप्ल्याउँदै चिप्ल्याउँदै ल्याउनु भयो।
खुट्टा टेकाउँदा चिप्ल्याउँदै ल्याएको, घाम लाग्यो भने।
ऊ हाम्रो केटाहरूको ग्याङको गाडी, ऊ ग्याङको गाडी कुन गाडी हो भाइ? यता आउनु। जोन आम्मा कुन हो त नि? फरारी, फरारी हो। आउन यता होइन, कहाँ तिम्रो घर कता हो?
हाम्रो उता हो, यता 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 हो।
त्यो तलतिरसम्म हिँड्नु न, त्यो तलको झर्नासम्म थाहा छ तिमीलाई?
थाहा छ, मेरो नाम विश्व हो।
तिम्रो नाम के हो? विश्व के मगर?
अँ
अच्छा, यतातिर धेरै जसो मगर मान्छे बस्छन् होइन? यो दाइले चिने
अँ
भाइको जोन डियर। भाइ पाङ्रा के को बनाएको? ए नोट सर्ट पनि लगाएको नि आम्मा। तिम्रो नाम के हो?
सिग्नाले
सुबिना हाले। तिम्रो नाम?
सबिन।
सबिना हाले। समात त म एकछिन ट्र्याक्टर चलाउँछु। खै ल्याउ त भाइ, एक हाते ट्र्याक्टर दुई हाते यसरी हो? फस्यो क्या यार, यसरी चलाउनु हुँदैन।
खोइ भयो नचलाउनु गाडी।
यो चाहिँ ए घुम्दैन त। ए दामी लौ तिम्रो जोन डियर।
ल
के ल्याएको पोल्ट्रीमा?
मोबाइलहरू।
मोबाइलहरू?
मेरो नाम चाहिँ दिलबहादुर थिङ हो। भाइ यहाँ नयाँ पाहुना आउनु भएको छ यो ठाउँमा, भाइको लागि धेरै धेरै स्वागत छ है।
ल त्यो झर्ना चाहिँ यताबाट जाने, हामी जान्छौँ। ल अब चाहिँ हामी त्यो पुरानो दरबार जान्छौँ। गाउँ त के भन्नुहुन्छ तपाईँ, पानी हेर्नु न, कुलोमा भयो भने पनि कस्तो सफा हेर्नु। No bacteria no germs. Subscribe चाहिँ सबैजनाले गरौँ है साथी हो। डाँडा काँडा पनि घुम्न आऊँ है। यो कस्तो जुकजुक जस्तो हेर्नु न।
बच्चा जस्तो अब हामी खेलेर बस्छौँ। यो चाहिँ मान्छे, यसको यो कता गयो? यो चाहिँ दुईवटा हात, यसको मुन्डी बना चाहिए हेर्न होस् यो मुन्डी। मान्छेहरूले कोहीले देख्यो भने के भन्नु त। नाइस है। है ल, यहीँबाट माथि चढ्ने होला सायद है। एउटा अभिषेक साथीको घर चाहिँ यहाँ पुरानो घर थियो, चटपट हामीले बनाएर खायौँ। त्यति बेला हाम्रो साथी निशान्तहरू थिए। केटा याद छ भने कमेन्ट डाउन हाल्नु है। ए के हो यार यो, चिन्नेले कमेन्ट गरौँ ल गाइस, यो के हो? दामी। वो यो चाहिँ हो क्या डाँडा, यो बाइक तलको भनेन है, यो डाँडा सम्झाएको भने यो चाहिँ होला ल पक्का 100%। दामी फुटबल ग्राउन्ड रहेछ। दामी। त्यही अहिले भर्खरैको दाइले भन्नुभएको डाँडा चाहिँ ऊ त्यो माथिको देखेको, त्यहाँ चाहिँ सुन्तलाहरू फल्ने, यहाँ चाहिँ बादल कति चाँडो चाँडो हिँड्छ, आँखै अगाडि हिँडे जस्तो हुन्छ। अहिले चाहिँ टक्क घाम उदय भयो है, घाम चाहिँ टक्क घामले पनि साथ दियो। सो यस, यहाँबाट हामीले के देखिरहेको छौँ है गाइस, हामीले यहाँबाट केही कुरा देखिरहेको छौँ है। त्यहाँ केही कुरा हलचल भएको हामीले महसुस भइरहेको छ है। अब हामी बिस्तारै जान्छौँ, आरामले जान्छौँ, सबैजना टक्क आरामले हेर्नु होला है। And finally this one is our मन्दिर, जुन चाहिँ हाम्रो राजाकालीन समयमा बनाउनु भएको थियो। टक्क माथि मुकुट टाइपको, तलपट्टि यो, एन्ड म उयो कस्तो अघोरी टाइपको हो त। टक्क यो चाहिँ मन्दिर भयो है। हरिओम श्री राम नारायणम श्री श्री राम। ओ यहाँभित्र आइसक्यो कस्तो ढुन्न आएको छ नि, कस्तो गोलो खालको। आम्मा। ओइ बाफ्रे, हेर्नु कस्तो दामी क्या, हेर्नु न। कस्तो दामी कि हेर्नु न, टक्क माथि खप्लक्क टाउको खालको, तल दामी होइन। यहाँबाट भित्र जङ्गलै जङ्गल हो, त्यो पारीको गाउँ चाहिँ अहिले दाइले भन्नुभएको थियो है। गएर के ट्याक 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 आवाज आइरहेको।
ए यो मेरो मोबाइल पो रहेछ। ए तेरीमा ट्याक ट्याक आवाज गर्छस्, ट्याक ट्याक आवाज गर्ने थियो अरे साइला। Yes, this is our final view of यहाँको मन्दिर। टक्क सूर्यको किरण पनि फ्याट्ट लाएर पर्यो, ट्याक्क लाएर दामी है। अब यहाँबाट हामी चाहिँ झरनातिर जान्छौँ। झरनामा पहिला म र एउटा साथी राजु भन्ने अस्तिको रिसेन्ट भिडियोमा हेर्नुभयो होला, ऊ चाहिँ राजु हामी गएको थियौँ, त्यहाँ गएर नुहायौँ पनि है। तँलाई त यो गोबर खुवाउनु पर्ने भनेर हाम्रो यहाँ नेपालको नेताहरूलाई ल्याएर गोबर यसरी बटारेर यस्तो पातमा राखेर, कसरी भने पातमा यसरी राखेर दिनुपर्ने, पातमा यसरी राखेर जुका लगायो होइन, किरा परेको गोबर हुन्छ नि, किरा रहन्छ धन्न, सफाइ गोबरै खान पायो। ल हजुर ल, तपाईँले चाहिँ यो खानु पर्यो, तपाईँले के लाग्छ पऱ्यो, तपाईँले यो भएन, सरी म फेरि गर्छु, म यसलाई चाहिँ यता राखेर गर्छु है। जङ्गलको बिचमा म एक्लै छटपटेर यहाँ।
तर देश विकास गर्नको लागि तपाईँले यति गोबर त खानुपर्ने हुन्छ। तपाईँलाई के लाग्छ भन्ने कुरा चाहिँ तपाईँले गोबर खाएपछि मात्र तपाईँको बुद्धि आउँछ।
अब मैले कुडा खाइसकेँ, तपाईँले किन भन्दा मैले कुडा खाइसकेँ, तपाईँले खानु पर्यो, मैले गोबर खानु। त्यस्तो गर्नुपर्ने हुन्छ। ओहो गनायो त। यो चाहिँ आँपको बोट रहेछ, टक्क यहाँ चट्याङ लाएर है मान्छेले काटेर यहाँ चाहिँ आधी पाटो सुकिसकेको रहेछ, बट स्टिल यसले मिहिनेत गरिरहेको छ। यतापट्टि एउटा फलिरहेको, उतापट्टि सुकेको। मान्छे पनि त्यस्तै हुनुपर्छ, एउटा हात खुट्टा, एउटा हात चलेन एउटा खुट्टा चलेन भनेर कहिले पनि होपलेस नहुने क्या होइन। अहिले जस्तै मैमा कुरा अहिले मेरो त हात खुट्टा सबै ठिक छ, तर अहिले मसँग केही धेरै कुरा कमी छ। लाइक अब भ्लगिङ सुरु गरिसक्यो भनेपछि त अलि लाइक माइकिङहरू पनि एउटा टडक टडक खालको हेलो हेलो गर्दाखेरि साइडको साउन्ड नआउने खालको एउटा ड्रोन भएदेखि त्यो आकाशको तपाईँलाई त्यो बादल पारीको सहर देखाउँथेँ म है, त्यो डाँडा पारीको घर देखाउँथेँ, न्यानो खालको बस्ती देखाउँथेँ, अनि एउटा फटफटे खालको पनि राम्रो भयो। अहिले त्यो तलबाट हिँडेर आउनु पर्दैन थियो होइन, कमी कमजोरी छ, त्यही पनि मेहनत गर्नु है। अब पैसा पाखा भन्ने बित्तिकै केटीलाई नखुवाउनु, अब मेरो छैन भनेर मैले डाहा गरेको होइन, होइन केटी छ भन्दैमा त्यस्तो मरिहत्ते नगर्नु क्या। एक दिनको पाहुना हो, म चाहिँ त्यही लाग्छ क्या, एक दिनको पाहुना सबै केटीहरू राम्रो पायो भने चल्छन्। एक्लै गन्थन गन्थन गर्दै म हाम्रो यो ग्राउन्डमा आइपुगिसकेँ है। कन्नैभरि फोहोर लगाइहाल्ने, बाँकुराको जालै लागेको छ यार, लडिए त के गर्नु त, उठौँ फोहोरै फोहोर लाग्यो त नि, टक्क दामी खालको। के छ आमा, के छ?
हजुर, यो रक्सी खाने माछा भने
रक्सी खानु भएन, रक्सी खाएर बेकार मान्छे जीवन डामाडोल हुन्छ।
हो नि, हो त।
के ल्याउनु भयो आमा तपाईँले?
यो फलफुल।
फालफुल सुठिनी होइन?
हो,
अनि यो
यो कुचो।
कुचो यतातिर यस्तो खालको कि यसलाई के को कुचो भन्छ अरे?
खर हो।
मान्छेलाई रक्सी नखानु भनिदिन्थेँ
रक्सी नखाने, राम्रो गरी हिँड्ने भनिदिएको, सफा खानु हुनुपर्छ।
यहाँ। अनि मान्छे सफा हुनुपर्छ, रक्सी नखानु एकदम। तपाईँ कति वर्ष हुनुभयो?
ए म त भएन, म 14 साल।
कति सालको तपाईँ? 14 भने चाहिँ तगडा हिँड्नुहुन्छ त अहिले चाहिँ।
बुढो।
हात्तीले चाहिँ कसो झोला बोकिदिनु भयो नि? कसो झोला बोकेर ल्याउनु भयो नि तपाईँको?
ओ त्यो बुढो बाजेको झोला
बा चाहिँ कति वर्ष नि?
म त 70 5 75।
आमामामा, त्यही पनि यस्तो तगडा।
हिँड्दैछौँ बाबु।
उहिलेको मान्छे अब हिँड्छ।
उहिलेको मान्छे हुन्छ, आजभोलि जस्तो 50 वर्षमै ठ्याक्क थला बस्नु पर्दैन।
अब अहिलेको हामी तब हामी जस्तो भएको, अब तब हामी जस्तो त हामी त 70 वर्ष होइन, 60 वर्षमा खुसी
70 50मा त भत्ता खाँदैछु 12,000।
12,000 है। योपालि चाहिँ कसलाई भोट दिने विचार गर्नुभएको त?
अब भोट त अब नानी अब कसलाई भनौँ त्यसलाई दिने नि, अब यसलाई दिनु भने त हुने हुँदैन होइन, कुरो त्यो हो नि त फेरि होइन, साँचो भनेको कुरो होइन
भोट जसलाई
त्यही त हो त नि।
होइन। अब यसैलाई दिनु भने त अब हुँदै हुँदैन होइन,
भोट माग्दै हिँड्नु हो क्या तपाईँ?
हुँदैन। हजुर
भोट माग्दै हिँड्नु भएको?
कसलाई यसो दिने हो
होइन, भोट माग्दै होइन, यसो घुम्दै आएको म, त्यो उताको मन्दिर आएको।
मैले उताबाट आएको देख्यो,
त्यही जसले अलिकति सहज पार्छ त्यसलाई दिनु पऱ्यो एकदम।
त्यसलाई दिनु पऱ्यो।
त्यही हो, त्यही हो कुरो चाहिँ
जसले राम्रो गर्छ उसैलाई भोट दिने।
मेहनत गर्नु उमेर पो गरिहाल्नु।
अब के गर्ने भने अब चिन्ता गरेर के हुन्छ, मरेर गइहाल्यो, बाँच्ने त खानु पऱ्यो त कमाएर नि जसरी पनि मारेर भए पनि पनि गरेर खानु पर्ने,
त्यही त नि, अब जति मेहनत गऱ्यो गऱ्यो गयो परिहाल्यो नि, एक पेट त खानु पऱ्यो।
खानु पऱ्यो। ल।
हस् हजुर, ल ल, thank you so much है। दामी केही डिसेन्सी घुमै, उमेरभरि घुम्नु, उमेरभरि कमाउनु, बुढेसकालमा भएपछि चाहिँ आरामले बस्ने हो। त्यही भएर मिहिनेत गरौँ एट your as है त। दामी। हामी चाहिँ पानीतिर लाएर टक्क दिदीकोमा आयौँ। टक्क दिदीको यहाँ पसल रहेछ है, सानो छोट्टा मिठावाला है, भट्टीवाला है क्या, भट्टीवाला पसल है क्या,
के भट्टी भन।
सानो चटक्क परेर रहेछ।
ए के गर्नु अब धान बाली मैले चाहिँ भित्र्याएँ, अब कोही कोहीको भिजिराखेको छु, के गर्नु, भिजेको छ।
धान बाली भित्राउन गाह्रो भयो, भिजेको होइन, चट्ट सानो खोल्नु भएको रहेछ पसल होइन।
सानो छ।
दामी भइरहेछ है। ओइ माकसम, ओइ ढेँडो, ऊ त्यो यसले त पक्की पक्क खान्छ नि ग्रुपै ल्याएर। बाफ उयो हामी त म त हो त यार। राम्रो यसलाई ढेँडो ए के अरे बनकर है, ढेँडो नै भन्छ। ओ माक्समा आयो क्या, हातमा एउटा त केही त लिनुपर्छ नि त, नत्र त यसले त फक्की फक हान्छ त। मेरो साथीले बच्चामा हानेको थियो अरे, टाँट पल्टिने गरी हान्छु यसलाई म, यसले नै तेरी ओइले यो पनि भाँच्यो। मार्ने भयो नि आज, ढुङ्गै ढुङ्गाले हान्छु यो मोबाइलै मोबाइलले हान्छु म त फालिदिन्छु। सो यताबाट एउटा बाटो रहेछ, यताबाट एउटा बाटो रहेछ। अन्डी मन्डी झोला झन्डी, कुन बाटो त्यही हो हाम्रो किचकन्डी, यही होला। ल बाटो छैन भने अब युवाहरूले खन्नुपर्ने हो बाटो। युवाहरू गाउँमा कि त बच्चा रहेछन् कि त अघि भर्खरै देखाएको बुढा मान्छेहरू रहेछन्। अब बिचराहरूले त के खन्ला नि, अब उहाँहरूले पनि त्यही त आश गर्ने हो भने होइन, बाटो छ भने हिँडौला नत्र नहिँडौला गर्ने खालको कुरा होला। त्यहाँ हामीले टक्क घर देख्यौँ, घर तपाईँले देख्नुभयो, एउटा यहाँ छ, एउटा ऊ त्यो डाँडामा छ। घर जतिसुकै डाँडा भए पनि माथिबाट ए काले भनेपछि तलकोले फ्याट्ट सुन्छ, no need of call and internet होइन। सो हामीलाई अहिलेसम्म हाम्रो मोबाइलले साथ दिइरहेको छ। 4Kमा खिच्दाखेरि पनि हाम्रो Samsung one of the best ब्रान्डले हामीलाई साथ दिइरहेको छ। आइफोन भए त्यति बेला भइसक्थ्यो है। Thank you so much Samsung है। अब यहाँबाट हामी उ त्यो घरलाई सोध्छौँ, ठ्याक्क त्यो झर्ना चाहिँ ऊ त्यो खोल्सीतिर हो कि कता जस्तो लाग्थ्यो। त्यो हाम्रो उहाँ सीमा झर्ना गए जस्तो चाहिँ नहोस् है। एका डाँडातिर गएर अर्को डाँडातिर सानो भिडियो हेर्नु भएको छ भने कृपया प्लिज हेर्नु होला, सबै भिडियो हेरौँ है गाइस। यतैबाट बाटो रहेछ। घामको किरण पर्दाखेरि त राम्रो कस्तो दामी देखिने है, सट्टसँगले चिप्लो ढुङ्गामा पानी तरेर भएको। पहिरो लडेको कारणले गर्दा न त त्यहाँ बाटै बाटो खालको थियो, ट्याक्कर हिँड्ने बाटो जस्तो थियो है। अहिले चाहिँ हामी जङ्गलको बिचमा आइपुग्यौँ। यस्तो चाहिँ च्याउ, यस्तो च्याउ नखानु होला।
दामी ठाउँ क्या, टक्क पानी अडिने ठाउँ हेर्नु न, भित्र पानी टक्क अडिएको क्या। शेष हामी चाहिँ कहाँबाट आइपुग्यौँ? तलको बाटो त पक्कै होइन, झर्नाको टुप्पातिर चाहिँ आइपुग्यौँ कि क्या यार? यत्रो माथि त थिएन त यार, हो कि क्या हो? ल यार बाटो त हो न त हो, सोध्नै पर्यो यार। उफो टेन्सन पो पर्यो त यार। मान्छेहरू खेततिर पनि आउनु थाल्यो नि त। उही के आम्मामा यामा। अब कि दुईवटा अप्सन छ, कि यहाँ टेकेर बुरुक्क हाम फाल्ने, कि यहाँबाट वहाँसम्म हाम फाल्ने। अब चोइस हाम्रो छ, हामी मर्द बन्ने कि औरत बन्ने भन्ने कुरा। हामी हाम फाल्छौँ। ल हामी चप्पल यस्तो भए तापनि हामीले हाम फाल्यौँ। लौरो कहाँ फालेँ मैले फेरि? ए सायद उतै छुट्यो। जङ्गलको कोप्चा हामी। राम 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 के हो यार। ल है पहिरोले गर्नु गरेर चाहिँ यतातिरको ठाउँ त है मान्छेहरूले पनि टक्क सोध्नलाई राम्रो तलैसम्म रहेछ। सो यस अब यहीँ हो ल, मलाई थाहा छ। अब यहाँ चाहिँ अलिअलि यसो घारी सारी ठाउँ छ है, राम्रोसँग हिँड्नुपर्ने हुन्छ। वाउ this ल मैले भने ठाउँमा ल्याएँ। सबैजना सब्सक्राइब गरिदिनु है, के भन्छ सेयर चाहिँ सेयर। ओहो अहिले त बढेछ नि, के को बढ्न नि, त्यो तिर सानो खालको हामी पहिला आउन्जेलसम्म यत्रो थियो, यत्रो रहेछ। Yes and this one is finally हामी चाहिँ झर्ना आइपुग्यौँ। यही हो हाम्रो झर्ना भनेको, दामी खालको है। अब यहाँ भनिसकेँ मैले डोन के हो त्यो, हेर्नु त खजुरोको मुख जस्तै खजुरो हो क्या, कति ठुलो छ। ओ के हो त्यो ल। अब यस्तो मनमा जागरूक भएपछि त अब जान मन लाग्छ, हामी बिस्तारै जान्छौँ है। त्यो मलाई जहाँसम्म लाग्छ त्यो के अरे गङ्गटो हुनुपर्छ है। जय शिवनाथम भोलेनाथम। ओइ कहाँ भएको ल, कसम अहिले थियो कि थिएन भन्नु त। ओ यार देवीले तर्सायो क्या, यहीँ थिएन त अहिले भर्खरै। मलाई लाग्छ त्यो गङ्गटै होला क्या, माथि गइ भित्र गइछ होला। अँ रहेछ, हो गङ्गटै रहेछ। ऊ रातो हेर न, लाइट पुगेन होइन, त्यही पनि जति ऊ यही हो। कस्तो माथि शिर देखाएर आइदिएर रातो गङ्गट यार, मैले पहिलोचोटि देखेको थिएँ यार। आँखामा बत्ती बलेको थियो यार। ल हेर न, ओ विचित्र विचित्र कुरा देखियो त यार। यहाँ धारो जस्तो बनाएको, माथि चाहिँ कसरी आएको भने हेर्न, यही कस्तो मजाले यहाँ फुसुक्क दुलो बनाएर रहेछ क्या।
प्राकृतिको लीला भने यस्तो यस्तो हुन्छ हेर्नु। सो यो ठाउँमा छ हाम्रो दामी खालको झरना। यहाँ एक ठाउँमा छुट्टिने, तल सिधै त्यहाँ जाने है त। हाम्रो ढोक्रो त्यहाँ छ। अनि हामी पढाइ गए भाड में और हम चले पहाड में। त्यस्तो भन्नु हुँदैन, पढाइ छोडी छोडी। अहिले टाटा पाउने भने यही हो है गाइस, टाटा पाउने भने यसमै हो है। अर्को भनेको भोर्ला, अहिले भर्खरै भन्नुभएको थियो दाइले, भोर्ला हो है। अब जल्दी जल्दी जानुपर्छ। त्यो कुरो सुरो माथि नै गएर टकटकी होला, कुरो पनि हेर न। ए भोर्ला ऊ त पारी खेत निक्लिनु पाए हुन्थ्यो भनेको यार। अब यहाँ बाटो कता होला त यार। एउटा पारी त ठुलो खोल्सा, त्यो माथिको त अहिले तपाईँले देखिहाल्नु भएको थियो है। त्यो पारी निक्लिनु पाएदेखि त ढुक्क हुन्थ्यो भने। एउटा कोही मान्छे देखिन्छ कि? ओ दाइ, त्यहाँ पारी कताबाट आउने हो दाइ? त्यहाँ पारी कताबाट आउने बाटो छ? हजुर, कताबाट? ए ल ल। सो अहिले हामी त खोल्लै खोलाबाट झरेको थियौँ, यहाँबाट बाटो रहनु त रहेछ। सो यही बाटै बाटो जाउँ है। अब अवश्य कि त यो खोलातिर झर्छ कि गाउँतिरै जाने बाटो है। पहिरो लडायो जस्तो लाग्यो भने यही जस्तो लाग्छ मलाई। बाटो मान्छे हिँडेको गोरेटा टाइपको छ नि त छ है। मोबाइलबाट नदेखिएला because त्यति राम्रो पनि छैन मोबाइल है। साथीहरूले आइफोन 17 प्रो म्याक्स किनेर सिम हाल्ने ट्रे खोज्दै बस्छन्, हामी चाहिँ बाटो खोज्दै बस्नु पऱ्यो है। ल हामी चाहिँ यहाँ आफ्नै के हो यो चाहिँ मेल? ए यहाँ पानी आउँछ। म चाहिँ उहाँ पारी घुम्नु अहिले बोल्नुभयो तपाईँ हो?
म पनि हो, देउरानी पनि हो।
ए
अनि एक्लै हो बाबु?
एक्लै हो हजुर, म त घुम्न मन लाग्छ। उठो दिदी आमा।
खाँदैन खाँदैन, चुप ल। अहिले आफ्नो मान्छे है, चुप ल चुप ल चुप ल चुप ल, केही गर्दैन।
ए ऊ साथीहरू त रहेछ। अहिले बोल्नु हजुर हो? म त तपाईँ उतै उतै बाटो आउनु भन्नुभएको थियो।
म बोलेको थिएँ त।
ल ठिक छ, हामी चाहिँ अहिले टक्क यहाँ आइपुग्यौँ। हामी ऊ त्यो झर्ना उतै होइन, त्यहाँबाट सर म त अहिलेको त्यो माथिल्लो खोलै खोलाको बाटो गएको थिएँ, कुरै कुरो लाग्यो। ल ठिक छ, नाइस। यहाँ एकादशीको राम्रो पूजा गर्नुभएको रहेछ। मौरीको घार पनि रहेछ त्यहाँ होइन, दुईवटा कालीगोरे मौरीको घार। खुट्टामा टक्क मह बोकेर आएको छ।
घर चाहिँ कहाँ नि भाइ?
चुरे चुरे विमानभन्दा पारतिर।
ए ए।
हजुर ल धन्यवाद पानीको लागि। हामी चाहिँ टक्क पानी सानी खाइयो होइन। गाउँतिर भए भए यसरी अँध्यारो भए भए एक बास मागेको भए भए बास पनि पाइन्थ्यो। Because this is village not a city, you don't have to pay for water and one night. देख्नुभयो त गाउँको मान्छे देख्नुभयो नि, टक्क आउने नामसाम सोध्ने, कता पऱ्यो घर भन्ने है, अनि के कारणले आउनुभयो है, घुम्न विशेष हो कि केही कामले आउनुभयो कि होइन, यस्तै छ हजुर भन्ने, अनि त्यसपछि दुःख सुखको कुरा गर्ने, त्यति हो। त्यतिमै मान्छेहरूले ट्रस्ट इस्यु ट्रस्ट गर्छन्। दामी। सो यससँगै हामी चाहिँ हाम्रो हिँड्ने यात्रा कन्टिन्यू गरिरहेछौँ। अर्को मोबाइलको चार्ज चाहिँ पिलित्तै सक्यो, यत्रो बेरसम्म फोके खिचिदिनु भएको। स्यामसङलाई चाहिँ म स्याल्युट गर्छु है, म पहिलेबाट स्यामसङ युजर। सफा ठाउँ, सफा ठाउँ, सफा ठाउँ, सफा ठाउँ। And this is our final. तेरि अच्छा, यो पानी आउँछ होला, यहाँ गन्ना सफा गर्छ। अलिकति बाटो चाहिँ हिलाम्ने भयो, त्यो सबै ठिकठाक छ। लुगा चाहिँ घर जाने बित्तिकै धुन्छु। हाम्रो सरस्वती देवी अनि स्कुल रहेछ। स्कुलको नाम चाहिँ के नि? श्री हिमचुली। कति क्लाससम्म छ यहाँ? 5 क्लाससम्म। ए अहिले चाहिँ के छुट्टी भइस? खै मतलब छैन होला। यति विद्यार्थी यति हो, लुगा लगाएन नि त उनीहरूले। नाइस है, मिसहरू पनि रहेछन्। सो दामी दामी beautiful view seen from our Himchuli school. दामी। चप्पल खै त? तिमी कुन कक्षामा हो? तिमी कतिमा? तिमी 3 कक्षामा? तिम्रो नाम के हो नि? पद्मा? पर्मिला। छुट्टी भइसक्यो? टिफिन भयो? ए नाइस। ल गएको ल। टक्कसँगले हामी चाहिँ जल्किनी झर्ना पुगेर आयौँ। त्यो ठाउँको नाम चाहिँ जल्किनी रहेछ है। अब यहाँबाट त्यही अघिको बाटो ओह्रालो लाग्ने, डाँडा पाखा टक्क। के छ, ठिक छ?
कहाँ पुगेर आउनु हो? पुग्नुभयो त
जल्किनी पुग्यो।
मन्दिरमा?
मन्दिर पनि गएको। मन्दिर त उयो रहेछ है, अलि जङ्गलको बिचमा।
जङ्गलको बिचमा छ, त्यहाँ पुग्नु गाह्रो छ।
घारी रहेछ। म गएको अनि तल जल्किनी गएको, त्यहाँ त बाफ्रे बाटो त रहन्छ, पहिरो गएको रहेछ होइन?
त्यहाँ पहिरो गएको छ। ऊ त मैले भनेको थिएँ नि, घरपट्टि घरबाट जानु भने।
त्यहाँबाट गएको थिएँ, तर घरबाट त यता घरबाट गएको तलको बाटो अलि जाने बेला चाहिँ गाह्रो भयो, आउने बेला चाहिँ त्यहाँ ऊ गएर आएको। त्यहाँ तल कार्कीजीहरूले चाहिँ बाटो देखाइदिनु भयो, त्यतै गरेर आएको। ल हस् हजुर।
ल्याउन त।
गाडी जाँदैन बाबु, के गर्ने, यस्तै त हो नि।
बाटो यस्तै छ, के गर्ने?
के बिस्कुट ल्याउनु भयो?
यताबाट के सामान लिएर जानुभयो त?
उता सामान के लाग्यो यसो खतरा त यसो केरा सेरा सुन्तला सुन्तला
है दुई चारजना मान्छे देखाएको थिएँ, सुन्तला अमला लिएर गएको थियो, उता नुन चामल लिएर आएर, ए नुन तेल लिएर आएर।
गाउँमा बुझेर चल्नु पर्ने बाबु।
ठिक छ हजुर, ल पसिन पसिन है।
यस्तै हो नि बाबु, के गर्नु त? पसिना ससिना यस्तो छ के गर्नु है।
हैट, अनि गाडी जाने बाटो भए पनि हुन्थ्यो। उहाँ ट्र्याक्टर फेरि खसेर तल पुगेछ।
माटो जाने बाटो ट्र्याक्टर गएको त हुन्थ्यो।
अस्ति ट्र्याक्टर खसेछ भनेर त अहिले देखाइरहनु भएको थियो क्या, उता चिल्लो माथिको बाटोबाट।
त्यो ढलानमा होइन।
अँ तलै पुगेछ। योभन्दा त हिँड्नै जाति।
नै जाँदै अन्त।
अनि किन ज्यान जोखिममा पार्नु? यत्रो यत्रो रहेछ यसको यो दुइटैको। बिजोको अब उकालो हिँडाइ। यसो सँगै हामी चाहिँ त्यही बरपिपलको बोटमा आइपुग्यौँ। बाटो यही हो। अहिलेको बाइकको बाटो पनि सर तलबाट होइन, आधी उधी पिच भएको थियो, त्यही भएर।
चिन्दैन।
नाति होइन,
90 सालको भुइँचलोमा म त कान्छो छोरो बुढो सेतो पनि 90 सालको भुइँचलोमा कति वर्ष भयो अरे?
ए 1.5 वर्षको, 1.5 वर्षको, 1 वर्ष, 1 वर्ष 5-6 महिनाको अरे।
90 भनेपछि त यतापट्टि 82 लाग्छ भनेपछि त अहिले 52 92 92 93 लगभग।
बनायो।
हजुर चाहिँ दाजुभाइ।
अँ हजुर,
ए
चार दाजुभाइ छौँ बाबु, हामी बुढी आमा हुनुहुन्छ। मलाई
अहिलेसम्म तगडा हुनुहुँदो रहेछ त नि, तगडा हुनुहुँदो रहेछ त अहिले पनि।
के परेर बाबु थलो पर्यो?
दुई चारजनालाई त हान्नुहुन्छ होला त।
के के गर्नु,
ए
यस्तो भए त बाँच्न नपरोस् नि, लाग्दैन
के ला झन् बाँकी छ त, अझै घुम्नु पर्यो।
बाबु। कसले स्याहार्ने अब, कसले स्याहार्ने अब? यस्तो यस्तो दुःख गरियो, भुक्ता गरियो, त्यहाँ गरियो, त्यहाँ गरियो, एक बेला यस्तो थलो पर्यो त।
अनि छोराहरू छैनन् भन्नुहोस् न।
पहिले सम्झिन
छोराहरू कतिवटा
चारलाई छ नि। ओ कान्छो छोरो हो त
हो र? अनि ऊ
साइनो
कृष्ण साइलो, यो नारायणी, अर्को सान बाबु, अर्को नानी बाबु। कति दुःख गरियो, कति भारी बोक्यो। यिनीहरूलाई के गरेर हुर्काइयो, पानी कहाँबाट ल्याइयो,
ऊ बेला दुःख।
घाँस कहाँबाट काटियो, यहाँ डोका यहाँ बोकेर हिँड्न पर्थ्यो। अनि कति दुःख गरियो, कति दुःख गरियो गरियो गरियो, अहिले थलो पर्यो। आफा आफा आइया आइया कान्छो छोरो यत्रो भइसक्यो, ठुलो भयो यो
ठुलो भयो त बिहे गरिदिने बेला भएछन्।
फुलिसके। अनि किन?
त्यहाँ।